दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका दीपक भट्टसँग जोडिएका व्यक्तिमाथिको अनुसन्धान जारी। सीआईबीले धितोपत्र ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धानका लागि 56 जना उच्च पदस्थ व्यक्तिको सेयर बजारमा भएको लगानी रोक्का राख्न धितोपत्र बोर्डलाई पठाएको थियो पत्र। आगामी स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार हुन लिडरसिप एकाडेमीमा भर्ना भएर एउटा कोर्स पूरा गर्नुपर्ने, कोर्स पूरा नगरेका नेतालाई उम्मेद्वार नबनाइने सभापति गगन थापाको भनाई। आगामी स्थानीय तह र प्रदेशको निर्वाचनलाई लक्षित गर्दै एमाले सुरु गर्यो पार्टी जागरण अभियान। पदाधिकारी बाहेकका नेतालाई पालिका केन्द्रित जिम्मेवारी। रासोपाले गत निर्वाचनमा प्राप्त गरेको 2/3 नजिक सिटलाई नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले दिए सुनामीको संज्ञा। विगतको योगदानको रक्षा गर्दै आगामी दिनमा दृढताका साथ अघि बढ्न पार्टी पंक्तिलाई आह्वान। अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका डाक्टर धवल शमशेर राणाको समूह राप्रपाबाट बाहिरिँदै सामूहिक राजीनामाको घोषणा गर्ने तयारी। देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको सभामुख डोलप्रसाद अर्यालको भनाई। कानुन निर्माण प्रक्रियामा सुझाव दिन आग्रह। मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले कर लगाउने सरकारको निर्णयप्रति उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आपत्ति, तत्काल निर्णय फिर्ता लिन माग। आगामी आर्थिक वर्षको बजेटले न्यून आय भएका र विपन्न वर्गका समस्या सम्बोधन गर्न नसकेको अभियन्ता दुर्गा प्रसाईको टिप्पणी। निजी अस्पतालमा उपचार गर्नेलाई सरकारले करको भार थपेको भन्दै गरे विरोध। र एसियन गेम्स महिला क्रिकेट छनौट अन्तर्गत नेपाल सेमी फाइनलमा मलेसियासँग पराजित। अब तेस्रो स्थानका लागि आइतबार हुने खेलमा चीनलाई हराएमा नेपाल एसियन गेम्समा पुग्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.